कोरोना भाइरसलाई राज्यभित्र छिर्न नदिन सिक्किम सरकार अझ सक्रिय बनेको छ। कोरोना भाइरसलाई लिएर सिक्किम सरकारको स्वास्थ्य विभागले राज्यका प्रमुख नाकाहरूमा स्क्रिनिङ प्रक्रिया तीव्र गरेको छ भने विदेशी पर्यटकहरूको निम्ति इनर लाइन पर्मिट अहिलेलाई बन्द गर्नुको साथै रुम्तेक गुम्बा तथा अन्य प्रमुख धार्मिक पर्यटन स्थलहरूमा सबै पर्यटकहरूको प्रवेश पनि निषेध गरिएको छ। सिक्किममा अहिलेसम्म कोरोना भाइरसको एउटै पनि मामिला प्रकाशमा आएको छैन, तर समय समयमा अफवाह भने फैलने गरेको छ। भर्खरै पनि सिक्किमको मणिपाल सेन्ट्रल रेफरल अस्पतालमा कोरोना भाइरसको एउटा मामिला प्रकाशमा आएको हल्ला फैलिएको छ भने यसबारेमा राज्यका स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा भुटियाले पत्रकारहरूसित कुराकानी गर्दै स्पष्टीकरण दिएका छन्।
यस हाम्रो सिक्किम गभर्मेन्टको तयारी छौँ। हामी तयारीमध्ये चाहिँ हामी फुल्ली प्रिपेयर्ड छौँ। सबै सामान रेडी छ। हाम्रो आइसोलेसन वार्डदेखि क्वारेन्टाइन वार्डदेखि लिएर सबै हामीले रेडी गरेर राखेका छौँ। र हाम्रो एभ्री अल्टरनेट डे हामी गभर्मेन्ट इन्डियासँग हाम्रो मिटिङ हुन्छ, भिडियो कन्फरेन्सिङ हुन्छ, थ्रु भिडियो कन्फरेन्सिङ, जसमा चाहिँ हामीले नयाँ नयाँ प्रोटोकल्सहरू के के फलो गर्नुपर्ने त्यो चाहिँ गभर्मेन्ट इन्डियाबाट हामीलाई आउँछ। र इमिडिएटली आफ्टर भिडियो कन्फरेन्सिङ हाम्रो सिएस साहबले चिफ सेक्रेटरीको चेयरम्यानसिपमा हामी short meeting every day almost every time हुन्छ। र यसमा सबै यो गर्दा हामी अहिले अलमोस्ट अब सबै कुरा प्रिपेयर्डै छौँ। हाम्रोमा लाइक डक्टरहरूलाई चाहिने पिपिईदेखि लिएर N95 मास्कदेखि लिएर सबै हाम्रोमा रेडी छौँ। र हिजो अस्तिको मिटिङको बादमा हामीले यहाँबाट याद पाए जस्तो भेटनेरीमा पहिला स्वाइन फ्लूको टाइममा आएको सामानहरू निकै छ भनेर, सो हामीले त्योलाई पनि रिक्वेस्ट गरेर हामीले मागेको छौँ एज अ बफर स्टक हाम्रो लागि भनेर। हामी त्यो पनि लिएर अब आजभोलिमा हामी त्यो पाएपछि त्यो पनि लिएर आउँछौँ। सो रिगार्डिङ हाम्रो डक्टर प्रोटेक्टिभ गियरहरू हामी सबै अहिले छ हाम्रोमा। दबाई पनि अब यो जुन चाहिँ कोरोना भाइरस भनेर स्पेसिफिक त्यसकै दबाई भन्ने हुँदैन र जुन चाहिँ सपोर्टिभ ट्रिटमेन्टको लागि जुन जुन दबाई चाहिन्छ त्यो चाहिँ हाम्रोमा हाम्रो स्टकमा अहिले छ। र एउटा जुन चाहिँ पेसेन्ट एडमिट भएको भन्ने चाहिँ मणिपालमा एडमिटेड हुनुहुन्छ, उहाँको चाहिँ हिस्ट्री चाहिँ एउटा केरलियन पास्टरसँग एक्सपोजरको हिस्ट्री रहेछ र पर्सनल कन्ट्याक्टबाट एकपल्ट एक्सपोजर भएर उहाँले एउटा सिम्टम्स एउटा कमन फ्लू, पेट डिस्कम्फर्ट भनेर एउटा भएपछि चाहिँ हामी अलिकति केयरफुल भएर हामीले त्यो पेसेन्टलाई चाहिँ मणिपालमा एडमिट गरिरहेछौँ। र एडमिट गरेको बित्तिकै भन्नु हुँदैन कि यो चाहिँ तपाईँको कोरोना भाइरस कोभिड-19 हो भनेर चाहिँ हामी भन्नु सक्दैन। र उहाँलाई चाहिँ अस्तिको बेलुका एडमिट गरेको र हिजो बिहान चाहिँ खासमा हामीले चाहिँ स्याम्पल चाहिँ गुवाहाटी पठाउनु पर्ने थियो, तर हिजो होलीले गर्दाखेरि हामीले हिजो त्यो स्याम्पल हिजो पठाउनु सकेन र गर्दा त्यसको उहाँको स्याम्पल चाहिँ आज बिहान पठाएको छौँ। र जबसम्म स्याम्पल पोजिटिभ रिपोर्ट आउँदैन हामी उहाँलाई चाहिँ कोरोना भाइरस या कोभिड-19 छ भनेर चाहिँ भन्नु सक्दैन। र अहिले चाहिँ म यो सबै अब मेरो सिक्किमको जतिजना जनता जनार्दन जतिजनालाई म रिक्वेस्ट यही भन्नु चाहन्छु, अब त्यो छ भन्दैमा हल्ला भएर डराएर हिँड्नु काम केही छैन। कारण कोभिड-19 चाहिँ जब पोजिटिभ टेस्ट आउँछ तब मात्रै हुन छ भनेर भन्नु सक्छ। ऊ एउटा सानो एउटा रुगामार्गी मात्रै लागेको पनि त हुनसक्छ। सो तबसम्म चाहिँ हामी जस्ट एउटा केयरफुल भएर ताकि यो अरूमाथि नसरोस् भनेर चाहिँ हामी उहाँलाई एडमिट गरेर अन्डर अब्जर्भेसन राखेको छौँ। र उहाँ
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूँगी डांस, वीडियो को एफबी में वायरल करूँगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज़ चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।